कि त दाइजो लग कि छोरी लग, दुइटै लानु चाहिँ पाइँदैन भन्ने खालको मान्छे हो होइन। के चाहिन्छ बरु एउटा चिज लानु पऱ्यो। र I think हामी दाइजो जस्तो चिजलाई अलिकति हाम्रो जस्तो समाजमा चाहिँ हामी अलिकति लाइटली लिइरहेको हुन्छौँ, खासै त्यस्तो ठुलो कुरा पनि लाग्दैन, ठुलो त्यसले पार्ने प्रभावहरू पनि हामीले त्यति साह्रो नजरअन्दाज गरिरहेको हुन्छौँ। तर यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ दाइजोकै कारणले गरेर महिलाहरूमाथि धेरै नै ठुलो ठुलो हामीलाई सोच्दा पनि जिरिङ्ग हुने खालको हिंसाका घटनाहरू घटेका छन् होइन। भ्रूणमै एउटा छोरी छ भन्ने थाहा पाएपछि पछि दाइजो दिँदाखेरि सकिँदैन, हामी त्यति सम्पन्न छैनौँ भन्ने हिसाबमा चाहिँ भ्रूणमै हत्या गरिन्छ। यस्तो चिजहरू हामीले देख्दै गर्दै आएका छौँ। तर यो इस्युलाई चाहिँ हामीले इस्यु बेस्ड भएर चलचित्रमा देखाउन भन्दा पनि मनोरञ्जन सँगसँगै दिँदाखेरि चाहिँ यसले अझै प्रभावशाली छाप छोड्न सक्छ। किन भन्दाखेरि मनोरञ्जन भनेको यस्तो माध्यम हो जहाँ चाहिँ हामीले डिरेक्ट मेसेज दिनु पर्दैन कि हामीले एन्टरटेन गर्दा गर्दा नै त्यो मेसेज दिमागमा छिराउन सक्छौँ। सो हामी why not take this responsibility to भन्ने हिसाबमा चाहिँ हामी लागेका हौँ। अब यसको मुख्य उद्देश्य त मनोरञ्जन दिनु नै हो, एन्टरटेनमेन्ट मुभी हो, त्यो सँगसँगै एउटा सोसियल मेसेज पनि लिएर जानुहुन्छ दर्शक। हजुर, हामी त्यहाँ ग्राउन्ड जेरोमा जाँदाखेरि चाहिँ अनलकिली भन्नु पर्ला हामीसँग टाइम लिमिटेसन्स थियो फर्स्टमा, किनभने 3-4 डेजमा हामीले धेरैवटा ठाउँहरू चाहिँ प्रमोसनको इभेन्ट्स राखिसकेका थियौँ, त्यो अनुसार भ्याउनु पर्ने थियो। त्यस कारणले गरेर चाहिँ त्यहीँ गएर प्रत्यक्ष रूपमा के कस्तो खालको घटनाहरूबाट उहाँहरू गुज्रिनु भएको छ अथवा के कस्तो प्रभाव त्यसले पारेको छ भनेर डिरेक्टली सोध्न नपाए पनि नेपालगञ्ज जहाँ हाम्रो सुटिङ भएको थियो त्यो ठाउँमा, हजुर, त्यो ठाउँमा हामीले लगभग 40 दिन सुटिङको क्रममा त्यहाँ बितायौँ।
त्यहाँ छ।
र त्यो बेलामा चाहिँ एकदमै तितो सुन्दाखेरि पनि एकदम जिरिङ्गै हुने खालको घटनाहरू हामीले सुन्ने मौका पाएको थियौँ। त्यहाँ नर्मल्ली महिलाहरूलाई पिट्नु, गाली गर्नु त्यो चिज एकदम सामान्य। र अर्को कुरा चाहिँ महिलाहरूलाई मानिस जस्तो नै नगर्ने खालको फिल पनि मैले चाहिँ पाएँ। म अब वुमेन भएको हुनाले मैले मेबी त्यो डिटेल्समा बुझेको पनि हुनसक्छु, म गलत पनि हुनसक्छु, तर वुमेनलाई चाहिँ बच्चा पाउने एउटा साधनको रूपमा मात्र युज गरिने र जबसम्म उसले बच्चा पाइरहेको छ र उसको शरीरले दिँदैन त्यसपछि चाहिँ उसलाई रोग लागेको छ भने पनि उसको उपचारै गरिँदैन, ऊ त्यतिकै थन्केको थन्के एउटा काम नलाग्ने अब्जेक्टको रूपमा चाहिँ अब्जेक्टिफाइड हुँदो रहेछ। अब योभन्दा दुःखको कुरा एउटा वुमेनको लागि होइन, सबैको लागि हो, एउटा बुझ्ने एउटा समझदार व्यक्तिको लागि यो दुःखको कुरा।
अर्को एउटा एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ केकीको र मेरो एउटा सिन थियो होइन। अब त्यही हो, मुभी ट्रेलरमा पनि देखिसक्नु भएको छ, लाइक मैले उसलाई पिट्ने सिन थियो एउटा, सबैजनाले ताली बजाउनु भएको थियो क्या। अनि जुन चाहिँ मलाई यस्तो इजी भयो, म क्यारेक्टरबाट बाहिर निस्केँ कि I was so angry with the people होइन।
पिटेको सिन्सहरू पिपलले इन्जोय गरिरहनु भएको थियो, सबभन्दा दुःखको कुरा।
उहाँहरूले चाहिँ इन्जोय गरिरहनु भएको थियो कि लाइक ताली पिटिरहनु भएको थियो कि मैले केकीलाई पिट्दाखेरि चाहिँ it was like साँच्चीकै हुन्छ यो साँच्चीकै ट्रु हो भनेर भन्यौँ होइन। अनि जुन घरमा हामी सुटिङ गरिरहेको थियौँ, जुन घरमा खाना खाइरहेको थियौँ, त्यहाँको आमाजीले सुनाउनुहुन्थ्यो हामीलाई होइन, लाइक मेरो छोरीलाई यसरी गर्यो भनेर होइन, जलायो भनेर भन्नुभयो क्या होइन। त्यो भनेर भन्नु हुँदाखेरि के भयो होला हामीलाई होइन।
जलाएर त्यही अगाडि गाडेको छ भनेर पनि भन्नुभएको थियो कि। अब कस्तो हाम्रो लागि त त्यो एकदमै सेकिङ एक्सपिरियन्सै थियो।
भर्खरै सुटिङ गरेर थाकिरहेको छ, लाइक not now होइन, एकछिनमा हामी फ्रेस हुन्छौँ, ड्रेस चेन्ज गर्छौँ, सो let's meet, photo खिच्नु छ भने खिच्छौँ, त्यो छ, हामीले त्यो गर्छौँ नै होइन। किनभने हो हाम्रो पर्सनल लाइफ हुँदैन, we are public figure, सबैजनालाई मन हुन्छ। अनि उहाँहरूले टिभीमा देखिरहेको मान्छेलाई अगाडि देख्दा अफकोर्स खुसी हुन्छौँ, त्यो हामीले पनि भोगेको छौँ होइन। तर पनि त्यो बेलामा थाकिरहँदाखेरि चाहिँ oh this is not right time to do that भन्ने हुन्थ्यो। अनि एन्ड then like तर कति धेरै माया पनि पायौँ है हामी सुटिङ जहाँ जहाँ जुन जुन घरमा हुन्थ्यो जाने बित्तिकै दुध ल्याएर दिनुहुन्थ्यो होइन, बोहाएर टिपेर ल्याएर ल खानु भनेर भन्नुहुन्थ्यो।
अनि मलाई चाहिँ हिजो दिनभरि त्यसले पिटाइ खाइस् होइन, अब देख्नुहुन्थ्यो एक दिन अगाडिको त्यो रियल भन्ठान्नुहुन्थ्यो, अरू I don't know, म डिटेल्समा पनि सोध्न सक्दिनँ थिएँ। अनि यो चाहिँ तेल जिउमा मालिस गर्नु, यसले चाहिँ दुखेको कम हुन्छ भनेर त्यस्तो तेल त्यस्तो पनि खालको एउटा अट्याचमेन्ट नभएको पनि होइन त्यो
कुरा त साँच्चीकै खाएको हो कि अब रियल फिल भयो कि भन्ने।
होइन। अहिले मैले अघि पनि कुरा निकालेको थिएँ, अहिले अब यस्तो सरसर्ती फिल्म हेर्दाखेरि प्रायः जो जतिले पनि यो कट हेरिसक्नु भएको छ, अहिले फाइनल कट आएर मसँग त्यो एउटा पर्टिकुलर सिनको कुरा गर्नुहुन्छ क्या, जहाँ चाहिँ एउटा पात्रले मेरो पात्रलाई चाहिँ टाउको डुबाएर नालीमा चाहिँ टाउको निसासिएर त्यो हुन्छ नि सास फेर्न गाह्रो हुने गरी त्यो एउटा सिन छ। र त्यो चिज हामीले एकचोटि मात्र गर्नुपर्ने अवस्था त थिएन, 8-9 पटक जस्तो नै टेक भएको थियो होइन। र त्यो मेरो लागि एकदम सकसपूर्ण सिन थियो, किन भन्दा एक त जिन्दगीमा कहिले पनि त्यस्तो चिजहरू नभोगेको मान्छे, त्यही माथि साँच्चीकै नै त्यो फिजिकल्ली पनि त्यो ब्रेथलेस मोमेन्ट हुन्थ्यो कि त्यो साँच्चीकै बाहिर निस्किँदाखेरि चाहिँ एकछिनलाई त्यो हिलोहरू सबै नाकमा अड्केर कस्तो त्यो अब I can't explain.
एयरबडले के उसको त्यो नाकबाट त्यो हिलो निकाल्नु पर्छ कि हामी
अनि कस्तो डिटेल्समा, अनि त्यसपछि के अरे होइन त्यो किसिमको पीडा हुन्थ्यो। अनि त्यो सिन अहिले हेर्दाखेरि सबैले राम्रो छ भन्नुहुन्छ, त्यो जुन बेला त्यति बेलाको एक्सप्रेसन, त्यो पीडा फेसमा झल्केको छ, बडी ल्याङ्ग्वेजले देखाएको छ, त्यो चाहिँ कस्तो हेर्दाखेरि हृदय विदारक छ भन्ने खालको कमेन्टहरू मैले सुनेको छु। तर त्यो त्यसको रियालिटी बिहाइन्ड that सिनको रियालिटी चाहिँ के हो भन्दाखेरि त्यो पीडा चाहिँ साँच्चीकै मैले त्यो टाइममा भोगि नै रहेको थिएँ एउटा चाहिँ। र अर्को कुरा चाहिँ त्यो पर्टिकुलर त्यो सिनमा जब त्यो हिंसाको सिन हुन्थ्यो त्यति बेला मेरो मन साँच्चीकै रोइरहेको हुन्थ्यो कि यो चिज साँच्चीकै मान्छेले जिन्दगीमा भोग्नुपर्छ यो चिज, यस्तो चिजहरू, यस्तो घटनाहरू भन्ने खालको पेन हुने। त्यो चिज चाहिँ मेबी त्यो पीडा मिक्स भएर त्यो एक्सप्रेसनमा पनि वर्क गरेको हुनसक्छ जस्तो लाग्छ। इस्यु बेस्ड भएर चलचित्र बनाउँदाखेरि चाहिँ हामीले भएको हिंसाहरू देखाउँछौँ, यस्तो भइरहेको छ र यस्तो चिज बन्द नहुन्जेलसम्म चाहिँ यस्ता यस्ता अप्ठ्याराहरू, यस्ता यस्ता कन्सिक्वेन्सेसहरूले चाहिँ हामीलाई जहिले पनि जकडिरहन्छ भन्ने खालको मेसेज यो फिल्मले फ्लो गर्न सक्नुपर्छ क्या। सकेन भने त हामी कम्प्लिट फेलियर भइहाल्यौँ, मसँग कुनै आन्सर नै हुँदैन यसरी भन्नको लागि हो स्वीकार्न बाहेक। र सक्यौँ भने चाहिँ I think त्यो मेसेज नै फ्लो गर्न खोजेको थिएँ।
फर्स्टमा चाहिँ मलाई स्क्रिप्ट दिइसक्दाखेरि चाहिँ जुन हिसाबको त्यो राजाको क्यारेक्टरमा चाहिँ त्यो एङ्ग्रिनेस थियो होइन, नाजिरमा अब त्यो लेभलको चाहिँ थिएन। सो मैले क्यारेक्टर बनाउँदाखेरि सुरुमा चाहिँ मैले त्यो राजा चाहिँ खोज्न कोसिस गरेँ। मेरो गाउँमा जुन म परिवेशमा हुर्केँ त्यहाँनिरको मान्छेहरू जसको चाहिँ मेरो स्ट्रङली इमेज छ टाउकोमा, जसले चाहिँ घरमा झगडा पर्दाखेरि या गाउँमा झगडा परिहाल्दाखेरि चाहिँ त्यो हाइपर हुन्थ्यो। मेरो एकजना नाम चाहिँ लिन चाहिनँ, मेरो आफ्नै कजन भन्नाले रिलेसन पर्ने मेरो आफ्नै कास्टको एकजना अङ्कल हुनुहुन्थ्यो। मलाई उहाँ कहिले पनि मन परेन। अनि यो क्यारेक्टर कसरी बनाउँ भन्दै जाँदाखेरि चाहिँ त्यो अङ्कल दिमागमा आयो कि त्यो सधैँ त्यो रिसा, त्यो देख्ने बित्तिकै रिस उठ्ने होइन, त्यो लिएँ। अनि जुन त्यो लभको पार्टहरू छ, अब म आफै पनि रमाइलो गरिरहनु पर्ने, जली मुडमा भइरहनु पर्ने मान्छे भएको भएर चाहिँ अनि त्यो पार्टहरू चाहिँ लाइक म आफैले नै आफैलाई अब्जर्भ गरेर त्यो दुइटा मिक्स गरेर चाहिँ एउटा क्यारेक्टर बनाउने कोसिस गरेँ।
यम थापा राइटर डिरेक्टर जो हुनुहुन्छ उहाँले चाहिँ एकजनाको नम्बर दिनुभएको थियो, नेपालगञ्जमा एकजना फिमेल हुनुहुन्थ्यो र उहाँसँग चाहिँ म दिनौँ जस्तो नै कन्भर्सेसन जस्तो गर्थेँ क्या। उहाँसँग साथी हुन थालेँ, साथी भइसकेपछि नि उहाँलाई चाहिँ मैले बोल्नुपर्ने डायलग चाहिँ एकचोटि भनिदिनलाई आग्रह गर्थेँ। अनि उहाँले त्यो डायलग आफ्नो वेमा भन्नुहुन्थ्यो अनि म चाहिँ त्यो रेकर्ड गर्थेँ मेरो फोनमा होइन, त्यो लिगल हुँदैन तर पनि म रेकर्ड गर्थेँ र त्यसलाई रिसाइट गर्थेँ कि धेरैचोटि रिसाइट गर्थेँ। अनि त्यसलाई चाहिँ नेचुरल टोनमा लिएर आउने कोसिस गर्थेँ। मेरो मेजर फर्मुला चाहिँ त्यो नै थियो है। र त्यसपछि नेपालगञ्ज गइसकेपछि पनि त्यहाँ 2-3 दिन अगाडि नै हामी पुग्यौँ र त्यहाँ चाहिँ स्टडी गऱ्यौँ त्यहाँको वुमेनहरूको कस्तो खालको क्यारेक्टरिस्टिक छ, कुनै परपुरुष आउँदाखेरि नजर झुकाउनेदेखि लिएर सँगै हुँदाखेरिको हावभाव, त्यो हामी काठमाडौँमा बसिरहेको फ्यामिलीहरूभन्दा होइन, हामीले देखिरहेको खालको समाजभन्दा बेग्लै छ। सो त्यो चिजमा मैले वर्क।
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ, रानी राजा यादव हो, राजा यादव बोलेको पूजा गर्छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।